हाम्रो यो कार्यक्रम विशेष गरी छलफल नै हुने भएको हुनाले आजको यस प्रमुखज्यूको कार्यपत्र लगायत हाम्रो कार्यक्रमसँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नको लागि एकमुष्ट रूपमा हामी छलफल गर्न सक्नेछौँ। त्यो छलफलको लागि म यो फ्लोर नै ओपन रहेको म हार्दिक अनुरोध गर्न चाहन्छु। एक आपसमा हामी छलफल गरौँ।
रूपन्देहीको कुखुराको हकमा तपाईँको बर्ड फ्लू लागेको खण्डमा हामीले काठमाडौँ प्रयोगशालामा पुर्याउँदाखेरि रूपन्देहीको किसानले कुखुरा बेच्छ कि बेच्दैन त्यो कुरो पनि हामीले गहन रूपमा छलफल गर्नु पर्यो। अर्को कुरो हामीले एरिया भन्यौँ, एरिया भन्दाखेरि जस्तै हाम्रो सिडिओ साहेबहरूलाई एरिया 3 किलोमिटर भन्दाखेरि अहिले 3 किलोमिटरबाट घटिसकेको छ अवस्था छ। ठ्याक्कै यति भनेर तपाईँहरूले तोकिदिनु भयो भने भोलि उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ। उहाँहरूको के हुन्छ भने 3 किलोमिटर भने चाहिँ 3 किलोमिटर वरिपरि नै लिनुहुन्छ। यसमा पनि चाहिँ उ गरौँ। हाम्रो लुम्बिनी प्रदेशमा 2टादेखि 3टा प्रयोगशाला बारम्बार हामीले उठाएको कारणले 2टादेखि 3टा प्रयोगशाला चाहिँ केन्द्रीय सरकार या प्रदेश सरकार जसले जसरी हुन्छ जति सक्दो चाँडो चाहिँ गर्नु पर्यो। अर्को राहतको उचित व्यवस्थापन, राहत भन्ने कुरो राहत आयो कति पैसा आउने के आउने केही पनि छैन कि राहतको उचित व्यवस्थापन हुनु पर्यो कि चाहिँ यसलाई दैविक प्रकोपमा हाल्नु पर्यो।
पशु पन्छीको चोरी पैठारीको बारेमा जुन हामीले गत विगत सालदेखि नै चाहिँ यस्तो गोष्ठीहरूमा राख्दै आएका छौँ र नियन्त्रण पनि भइरहेछ, नभएको पनि होइन। र चोरी पैठारी हुन्छ किन भन्दाखेरि त्यसको बारेमा अलिकता बृहत छलफल राख्नुपर्ने।
हाम्रो दाहाल सरले गरेको प्रस्तुतिमा यो विशेष गरी राहतको सिफारिस सम्बन्धीको अवस्थामा कानुन मन्त्रालय पुगेको छ भन्नुभयो, तर चाहिँ यो दाना चल्ला र कुखुराको अवस्थामा के कस्तो सिफारिस गरेको अवस्था छ? किनभने विगतमा हाम्रो अनुभव चाहिँ यो राहतको पहिले त्यहाँको स्थानीय निकाय प्लस चाहिँ प्रशासनिक निकाय र किसानसँग छलफल गर्दाखेरि राहतको विषयमा जहिले पनि विवाद भइरहेको अवस्था छ। यो सबैलाई जानकारी भएको विषय हो। अहिले चाहिँ प्रस्तावित पशु विभागले कति के कस्तो अवस्थामा प्रस्तावित गरेको अवस्था छ?
अहिले सर्वप्रथम म पशु क्वारेन्टाइन कार्यालय भैरहवालाई धन्यवाद दिन चाहन्छु, किनभने यो समन्वय, यो पशु क्वारेन्टाइन सम्बन्धी ऐन नियम मापदण्डबारे जुन हाम्रो सरकारसँग अन्तर्क्रिया कार्यक्रमले समन्वय बढेको मैले महसुस गरेको छु। र यस्तै गरेर पशु सेवामा विभागका महानिर्देशकज्यूले कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँको कार्यपत्रमा पशु स्वास्थ्य सेवा ऐन 2055, यस्तै गरेर राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 को बारेमा प्रश्न भयो। यसले गर्दाखेरि जिल्ला स्तर र फिल्ड स्तरमा जुन हामी यो सरकारहरू छौँ, यसले गर्दाखेरि भोलिको दिनमा कसरी काम गर्ने र के के छ भन्ने कुराहरू प्रश्न भएको छ। र अहिले निकास आयात यो हामीले पशु सेवा विभागबाट र हाम्रो प्रदेशबाट कसरी व्यवसायलाई प्रवर्धन गर्ने, हामी किसानहरूलाई उद्यमी बनाउन लागिराखेका छौँ, हामी आत्मनिर्भर बन्ने भनेर लागिराखेका छौँ र किसानहरूलाई व्यवसायीकरण र उद्यमी बनाउने भनेर लागिराखेका छौँ भने यसरी व्यवसाय प्रवर्धन गरेका छौँ। र अर्कोतिर हाम्रो चुनौती के छ भने खुला ओपन बर्डर भएको भएर रोगहरू पनि भित्रिराखेको छ। यसको उदाहरण भनेको बर्ड फ्लू हो र यस्तै गरेर ट्रान्सपोर्ट एनिमल डिजिजहरू पनि छ। यदि हामीले यसरी चोरी पैठारीलाई नियन्त्रण गर्न सक्यौँ भने रोगहरू भित्रिन्न र रोगहरू नभित्रिएपछि हामीले व्यवसायीकरणलाई प्राथमिकता दिन सकिन्छ।
विशेष गरेर चाहिँ कार्यपत्रमा त धेरै राम्रो कुराहरू आएको छ। यो सबै चाहिँ तपाईँ कस्तो छ भन्दा व्यवसायीले मात्रै नभएर उपभोक्तादेखि लिएर सबै पक्षले चाहिँ मनन गर्नुपर्ने कुरा चाहिँ छ रोगको बारेमा। र विशेष गरेर के चाहिँ कुरा आएन भन्दाखेरि सङ्घीय सरकारले मात्रै सबै कुरा हेरेर चाहिँ सम्भव हुँदैन। सङ्घीय सरकारले सबै ठाउँमा पहुँच पुर्याउन सकेको कुरा चाहिँ अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि प्रदेश सरकारको चाहिँ भूमिका चाहिँ देखिएन। यहाँ प्रदेश सरकारको भूमिका के त भन्ने कुरा चाहिँ राखेको पर्छ भन्ने चाहिँ मेरो पहिलो भनाइ छ।
थुप्रै कुराहरू आए, तर वास्तविक कुराहरू भन्ने हो भने हामी यहाँ सबै किसानको घरबाटै चाहिँ अन्य सम्बन्ध राख्ने मान्छेहरू छौँ। किसानहरूलाई कसरी व्यवस्थापन गर्ने, किसानहरूको उत्पादन के हो, उसको मार्केट कहाँ हो, उसको खरिद र बिक्री, उत्पादन र बिक्री उसले कसरी गरेको छ र चाहिँ के भने उसले यथोचित मूल्य पाएको छ कि छैन, त्यो कुराहरू यहाँ सायद व्यवस्थापन मात्रै उत्पादनमा नजाए, मात्रै रोकथाम त पछि गरौँ न बरु। पहिला चाहिँ के भने यदि किसानले उत्पादन गरिहाल्यो भने बेच्ने कहाँ? लखनऊको किसानले ल्यायो बुटवलमा कुखुरा बेच्ने। अब कपिलवस्तु रूपन्देही वा नवलपरासीमा हामी उत्पादन गर्ने जुन मात्रै कुखुरामा पनि नजाने, तरकारी होला, अन्डा होला या मासु होला या अन्य कुनै चाहिँ के बेचिरहने वस्तु होला, त्यसको यथोचित मार्केट हामीले दिन सकेका छौँ कि छैनौँ र हाम्रो मार्केटमा कहाँको चिजले आएर खलबलाइरहेको छ? सबैभन्दा पहिला आउने बाहिरबाट इलिगली आउने कुराहरूलाई यदि हामीले सेक्युर गर्न सकेनौँ भने हाम्रो उत्पादनको या हाम्रो यो रोग निवारणको कुनै पनि औचित्य मैले देख्दिनँ।
र नियन्त्रणको प्रयास सम्बन्धमा खालि प्रशासनले गरेन, बोर्डरमा बसेको सशस्त्र प्रहरीले गरेन, नेपाल प्रहरीले गरेन भन्ने कुरो धेरै ठाउँमा, यो आजको गोष्ठी मात्रै होइन, अन्य ठाउँमा पनि मैले सुन्दै आएको कुरा हो। र पहिला केही एक महिना डेढ महिना अगाडि मेरो अफिसमा केही हेचरी व्यवसायी साथीहरू पनि आउनुभएको थियो, उहाँहरूको प्रस्तुति मैले देखेँ। सशस्त्र प्रहरीले स्विच अन गर्यो भने कुखुरा जाने रे, अफ गर्यो भने रोकिने रे। यो जुन हाम्रो अहिलेको जुन मनसाय छ र हाम्रो सोचाइ छ त्यसमा म 100% पनि कुनै 1% पनि विश्वस्त चाहिँ छैन। कारण कसैले अप्ठ्यारो नपरोस्, कसैले चाहिँ मर्का नपरोस्, यसको नियन्त्रण गर्नलाई केही पनि गाह्रो छैन। गाह्रो के अवस्थामा भइरहेछ भने सुरक्षाकर्मीले मात्र हेरिदिनु पर्यो, त्यो हुँदै हुँदैन, त्यति मात्र। ह्याचरी व्यवसायीसँग र हाम्रो जिल्लाहरूमा खटिएका पशु सेवा चिकित्सक अथवा क्वारेन्टाइनसँग सम्बन्धित मान्छेहरू पनि सबै हामी इमान्दार हुनु पर्यो, सुरक्षाकर्मी साथीहरू पनि इमान्दार हुनु पर्यो र एकले अर्काले दोष लाउने काम चाहिँ बन्द गर्नु पर्यो। नियन्त्रण भएन, किन नियन्त्रण हुँदैन? तपाईँ मासु पसलमा जानुहोस्, ठुल्ठुला मासु पसलमा जानुहोस्, ह्याचरी व्यवसायी सङ्घले हाम्रो सुरक्षाकर्मीको संलग्नता गराउनुहोस्, ठाउँ ठाउँमा जानुहोस्, त्यहाँ बिहान जाँदाखेरि कुखुरा हुँदैन। मेरो आफ्नो अनुभव, कुनै चाहिँ के अरे यो चल्ला व्यवसायीहरू पालन गरेका छन् भने बिहान जाँदाखेरि हुँदैन, राति आइहाल्छ। कहाँबाट आयो? हाम्रै कमजोरी त हो। यसमा के सशस्त्र प्रहरी बलले हेरेन, नेपाल प्रहरीले हेरेन भन्ने मात्र हुँदैन। त्यहाँ स्थानीय अरू चाहिँ ठुल्ठुला ह्याचरी व्यवसायीहरू छन्, डराउनु किन पर्यो? डराउनै पर्दैन। यदि उसले चाहिँ आफूलाई कुनै किसिमको डर धाक धम्की देखाउँछ भने सुरक्षाकर्मी छ नि त। नेपाल पुलिसको एसपी साहबको फोन 24 घन्टा अन हुन्छ, प्रत्येक जिल्लामा तपाईँ फोन गरेर भन्न सक्नुहुन्छ, किन डराउनुहुन्छ त? म सबैले भनिरहेको छु, यो ह्याचरी व्यवसायी सङ्घले पनि भनिरहेको छु र हाम्रा कर्मचारी साथीहरूले पनि भनिरहेको, किन डराउने किन?
यहीँको उत्पादन र भारतीय उत्पादनको या त गुणस्तर राम्रो छ भनिदिनु पर्यो, त्यस कारणले राम्रो गुणस्तरको चिज बढी पैसा हालेर किन्छु भन्छ सेवाग्राहीले, के अरे कन्ज्युमरले, या सस्तो खान्छु भन्छ, त्यो चाहिँ सस्तो कहाँ पाइन्छ त्यहाँ हुन्छ। मलाई लाग्छ भन्सारले के गर्नु जरुरी छ जस्तो लाग्छ भने एउटा अर्को हिट लोकल स्तरमा गर्नुपर्ने र प्रादेशिक स्तरमा गर्नुपर्ने। भन्सारले चाहिँ अब आजको पेट्रोलियम पदार्थको मूल्य उता बढ्दा यता बढ्ने, उता घट्दा यता घट्ने हुने रे, त्यो बाख्रा कुखुरामा केही नहुने, त्यो बाख्रा कुखुरामा पनि उता मूल्य बढ्दाखेरि यता पनि बढ्ने, उता मूल्य घट्दाखेरि यता घट्ने भए त त्यो बजारको व्यवस्थापन हुन्थ्यो होला नि त। त्यो भन्सारमा कहीँ न कहीँ त्यो चाहिँ मिलाउनु पर्छ होला। त्यसो गर्दा यहाँ पनि उत्पादन त्यसै लागत कस्ट पनि कम हुन्छ भने त उताको किन किन्छु म, यहीँको किन्छु नि भनेर नागरिकले कन्ज्युमरले भन्छ होला नि त। भन्सारबाट गर्नुपर्ने कुरा सायद यसमा हामी अलिकति समायोजनको कुरा गर्छौँ कि गर्दैनौँ, मूल्य समायोजनको कुरा, त्यो उताको र करको कुरा पनि हामीले यसरी गर्छौँ कि गर्दैनौँ, यो महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यहाँ भन्सारको दर घटबढ गराइदिँदाखेरि पनि यो हुन्छ, ल्याउनु नपर्ने सबभन्दा ल्याउनै नपर्ने स्थिति सिर्जना गर्नु पाए हुन्थ्यो, ल्याउन पर्ने अवस्थामा चाहिँ त्यो गर्दाखेरि यहाँको व्यवसायलाई पनि कम क्षति हुन्छ होला जस्तो लाग्छ मलाई।
बर्ड फ्लूसँग सम्बन्धित रहेर कुरा गर्दाखेरि जुन चल्ला अथवा मासु र अन्डाहरू भन्सार कार्यालयबाट आउन नमिल्ने भएको हुनाले अहिले यो कुखुरा र कुखुराजन्य उत्पादनहरू वैध बाटोबाट आइरहेको अवस्था छैन। अब कृष्णनगर भन्सार कार्यालयबाट भन्दाखेरि जुन यो वैध बाटोबाट आउने नपाउने कुरा छ त्यसमा हामी सधैँ प्रतिबद्ध नै छौँ। त्यस्तै गरेर चोरी तस्करीमा हाम्रो जुन सीमित स्रोत साधनहरू छ, भन्सार कार्यालयले हेर्नुपर्ने कुराहरू छ, त्यसमा हामी सधैँ समन्वय गरेर अगाडि बढिरहेका छौँ। अब समस्या के कहाँ आउँछ भन्दा हुन त हाम्रो सरहरूले खुला सिमानाको कुरा पनि गर्नुभयो होइन, हाम्रो खुला सिमाना बजार बारी र पारीको छुट्याउन नसक्ने अवस्था यस्तो यस्तो हुँदाखेरि अहिले यहाँ चोरी हुँदैछ अरे भनेर पुग्दासम्म त्यो सामानहरू कता गइसकेको हुने, यस्तो खालको केही समस्याहरूले गर्दा चोरी तस्करी भएको भयो भने अन्यथा हामी आफ्नो स्रोत साधनले यो चोरी तस्करी नियन्त्रणको लागि लागिरहेका छौँ। र हाम्रो एसपी साहबले भन्नुभएको कुरामा चाहिँ जुन पशु क्वारेन्टाइनको समस्या हो, कृष्णनगर भन्सार कार्यालयलाई म फोकस गर्दैछु आफ्नो कार्यालय भएको हुनाले। पशु क्वारेन्टाइनलाई त्यहीँबाटै क्वारेन्टाइनको व्यवस्था हुने हुँदा यो पशु क्वारेन्टाइनको केही समस्या छैन। अलिकति हाम्रोमा समस्या भनेको यो विषादी परीक्षणको लागि भैरवा आउनुपर्ने हुनाले जुन तरकारी र फलफुलहरू छ, यो तरकारी र फलफुलहरू केही समय होल्ड गर्नुपर्ने अवस्था छ, नभए अरू समस्याहरू छैन। अनि रिफरेन्स भ्यालुको कुरा थियो, जुन यो पन्छीजन्य उत्पादनहरू र पन्छीहरू आउनै नमिल्ने भएको हुनाले त्यसको रिफरेन्स भ्यालु नभए पनि जुन खसी बोकाहरूमा त मूल्य समायोजनको कुरामा चाहिँ अहिले पनि सरकारले 5500 प्रति गोटा आइसी प्रति गोटा खसीको मूल्य राखेको छ, न्यूनतम मूल्य कायम गरेको छ। हामी त्यो मूल्यलाई कायम गरिरहेका छौँ। अब समस्या वैध बाटोमा आउने को भन्दा अवैध बाटोबाट आउनेमा समस्या हो। अवैध बाटोलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, हामी सबैको साझा दायित्व हो र त्यो साझा दायित्वलाई पुरा गर्नको लागि हामी भन्सार कार्यालय सधैँ प्रतिबद्ध छ, हातमालो गर्न सधैँ तत्पर छ भन्दै यो भन्सारसँग सम्बन्धित अलिकति कुराहरूलाई यहीँ राखेँ। धन्यवाद सबैजनालाई।
हाम्रो यस कार्यक्रममा पाल्नुभएका र हाम्रो आफ्ना जिल्लाहरूमा कर्मचारी लगायत सम्पूर्ण अभिभावकत्व निर्वाह गर्नुभएका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई मैले आमन्त्रण गर्न गइरहेको छु। आफ्ना विचारहरू, निर्देशनहरूसहित आफ्ना अमूल्य विचारहरू राखिदिनु हुनको लागि नवलपरासी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री धर्मेन्द्र कुमार मिश्रज्यूलाई आफ्नो अमूल्य विचारसहित निर्देशनहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा हामी आज बर्ड फ्लूसँग के अरे पशु क्वारेन्टाइनसँग सम्बन्धित ऐन नियमको बारेमा चाहिँ गोष्ठी गर्दैछौँ। तथापि अरू कुराहरू पनि त्योसँग जोडिएर धेरै विषयहरू आएका पनि छन्, त्यसलाई पनि सकारात्मक रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ। बर्ड फ्लूको सन्दर्भमा चाहिँ हाम्रो तीनवटा जिल्लाहरू, विशेष गरी भारतसँग सिमाना जोडिएको जिल्लाहरू चाहिँ जोखिममा छ, यो कुरामा पनि दुई मत रहेन। यसलाई अब कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन जान्छ। अघि नै हाम्रो एसपी साहबको कुरामा सहमत हुँदै, कपिलवस्तुको एसपी साहबको कुरामा सहमत हुँदै हामीले रुट कजतिर चाहिँ जानुपर्ने हुन्छ। यसको मुख्य कारण के हो, ज्वरो किन आएको भन्ने चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। त्यस कारणले पनि यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण मलाई लागेको छ। प्रशासनले के गर्यो, प्रशासनले के गरेन भन्ने विषय पनि जहाँ पनि उठ्छ, यो उठ्ने विषय नै हो। प्रशासनलाई लाग्ने एउटा स्थायी प्रकृतिको आरोप पनि हो यो। प्रशासन र प्रहरीलाई के गर्यो भन्ने भन्दा पनि सबैले मम भन्नुपर्ने हुन्छ जस्तो लाग्छ। प्रहरीले मात्रै, प्रशासनले मात्रै रोक्न सक्छ जस्तो मलाई लाग्दैन। यसमा सबैको कम्प्लायन्स, सबैको सहभागिता आवश्यक पर्छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ नवलपरासीको कुरा गर्ने हो भने केही गरेको छैन भन्ने किसिमले पनि जानुहुन्न, गरी पनि रहेछ। तर हामीले चाहिँ जिरोराइज गर्न नसकेको होला, तर मिनिमाइज गरेका छौँ।
त्यसै गरी आफ्नो अमूल्य विचारसहित मन्तव्य राखिदिनु हुन, निर्देशनसहित विचार राखिदिनु हुन कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री चक्रपाणी पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उदाहरण।
मैले अहिले धेरैका कुरा आइसकेका छ, सबैले राम्रा कुरा राखेकै छु। मैले एउटा दुईवटा कुरा थप्न चाहेँ अथवा रिपिट नै हुनसक्छ। यो भन्सार नाकाहरूमा पशु क्वारेन्टाइन हुनै पर्यो र त्यो के मापदण्ड हो त? जस्तै मैले बुझेअनुसार होल्डिङ सेन्टर चाहिन्छ। क्वारेन्टाइन भन्ने शब्द त अहिले हामी कोभिडले बढी स्पष्ट भएको छौँ। त्यो पशुलाई क्वारेन्टिनमा राख्नुपर्छ कति दिन, 14 दिन, त्यो कहीँ पनि भएको छैन। अहिले यहाँ हामी बर्ड फ्लूको मात्रै मिटिङ होइन होला जस्तो म ठान्छु, र अथवा कुखुरा ह्याचरीको मात्रै होइन। यहाँ चाहिँ जस्तै यो पन्छीहरू आउन पाउँदैन होला, तर चाहिँ नि अरू चाहिँ नि यो खसी बोकाहरू आउन पाउँछ। अघि पनि प्रसङ्ग चल्यो, दिल्लीको सर्टिफिकेट राखेर भन्सार नाकामा कागजबाट परीक्षण कागजमा मात्रै हो कि अब स्याम्पलै पठाएर गरेको त्यो अब अर्को अनुसन्धानको विषय छ। त्यो पशुलाई फेरि 14 दिनसम्म होल्ड गर्न पर्ने होला अथवा रेकर्डले बेच्न नपाइने होला मार्केटमा, होइन? अब के छ त्यो बारेमा अघि प्रस्तुत भयो कि भएन मेरो बुझाइमा। अनि व्यवसायलाई हतारै हुन्छ, त्यो होल्ड गरेर राख्दैन। त्यसपछि यो परीक्षणमा अब अरू अरू ढुवानीका कुराहरू नि, अब बाटोमा ढुवानी भइरहेको हुन्छ, त्यहाँ गाईबस्तु, गोरु, भैँसी, पशुपन्छी, अरू यो कुखुरा लगायतका अरू पन्छीहरू ढुवानी भइरहेको हुन्छ। त्यो सर्टिफिकेट पक्कै पनि सबै सर्टिफिकेटहरू सरकारी निकायले परीक्षण गरेको हुँदैन। त्यहाँ अब पशु चिकित्सक परिषदमा दर्ता भएका हुन्छन् होला, त्यहाँ नम्बर त हुन्छ होला, तर बुझाइमा हामीले थाहा पाएअनुसार कस्तो छ भने प्यारै दिया हुन्छ कि व्यवसायलाई सही गरेर घरबाटै। मैले एउटा व्यवसायको नम्बर पत्ता लगाएर फोन गरेँ, म प्रमुख जिल्ला अधिकारी भनेर फोन गरेँ, स्विच अफ गरेर बोल्दै बोलेन, होइन? त्यस्ता घटनाहरू छ। र कतिपय विशेष गरी गाई गोरु अथवा भैँसीको ढुवानीका सवालमा अनि मैले हाम्रो एसपी साहब मार्फत सुरक्षा निकायलाई त्यो यो सिफारिस गर्ने, त्यो उसलाई पनि अबको अनुसन्धानको दायरामा ल्याउन पर्यो। हामी गोरुहरू अथवा भैँसीहरू खुला सीमाबाट छिराएकोलाई कारवाही गरिरहेका छौँ। कतिपय अवस्थामा भन्सारमा लगेर बुझाइदिएका छौँ। कतिपय अवस्थामा ढुवानीमा मापदण्ड अनुसारको ढुवानी त कसैले गर्न सक्दैन, त्यो अभियोग लगाएर पनि कारवाही गरिरहेको छ र कसैलाई चेक जाँच गर्दा अभद्र व्यवहार गरेको भनेर नि गरेका छौँ। त्यो गर्न खोजेको नि दुरुत्साहन गर्न खोजेको, चोरी निकासीलाई दुरुत्साहन गर्न खोजेको, कुन कानुन लगाएर हुन्छ त्यो त्यसले त्यो सहज किसिमले नगरोस् भनेर हामी लागिरहेका छौँ। त्यस्तै गरी कुखुराहरूको सवालमा नि त्यो मोटरसाइकलमा यति लामो ट्रक जत्रो बनाएर दायाँ बायाँ झुलाएर हिँडेको हुन्छ, बजार एरियामै हिँडिरहेको हुन्छ, त्यो नाकाको कुरै नगरौँ। अब त्यो के ट्राफिक प्रहरीले मात्रै हेर्ने हो त? खै त अब यहाँ यसलाई चाहिने पशु सेवा ज्ञान केन्द्रले पनि खै त अनुगमन गरेको?
आफ्नो सुझाव निर्देशन सहित आफ्नो विचार राखिदिनु हुन रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान ऋषिराम तिवारीजीलाई म हार्दिक अनुरोध गर्दछु।
पशु क्वारेन्टाइन कार्यालयले जुन हिसाबबाट नीतिगत तहदेखि कार्यान्वयन तहसम्मको साथीहरूलाई, सरोकारवाला निकायहरूलाई एकै ठाउँमा उपस्थित गराएर नीतिगत व्यवस्था र हामीले स्थानीय स्तरमा भोगिरहेका समस्याहरू र गरिरहेका कामहरूको सन्दर्भमा जुन अन्तर्क्रियात्मक कार्यक्रम आयोजना भयो, त्यो हिसाबले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। यसले वास्तवमा आगामी दिनमा मन्त्रालयलाई र विभागलाई पनि नीतिगत व्यवस्थाहरूको सन्दर्भलाई कुरा गर्दाखेरि अवश्यमेव फिडब्याक पृष्ठपोषण यसबाट प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो कार्यक्रमको लागि जुन हिसाबबाट महत्त्व दिएर मन्त्रालय र विभागबाट मन्त्रालयका सहसचिव र विभागका महानिर्देशकज्यू नै उपस्थित हुनुहुन्छ, त्यो हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र दुई तिनवटा कुराहरू जुन एसपी साहबहरूले त्यो सँगै प्रमुख जिल्ला अधिकारीज्यूहरूले जुन कुराहरू राख्नु भएको छ र डिजी साहबले जुन प्रस्तुतिकरण दिनुभएको थियो, त्यो विषय धेरै आइसकेको हुनाले मैले धेरै कुरा राख्न चाहिनँ। दुई तिनवटा कुरा खास गरी बर्ड फ्लूको सन्दर्भमा जुन हामी अहिले नयाँ नियमावली पनि बनेको रहेछ, त्यो नियमावलीको कार्यान्वयनको सन्दर्भमा हामी स्थानीय स्तरमा जुन समिति निर्माण भएको छ, त्यो समितिले अवश्यमेव आगामी दिनमा पनि विगतमा पनि हामीले यस्ता समस्याहरूको निदानका लागि बर्ड फ्लू हुनुपूर्व सतर्कताको सन्दर्भमा होस्, सचेतनाको सन्दर्भमा होस् वा भइसकेपछि नियन्त्रणको लागि पनि हामीले कामहरू विगतदेखि नै गरिआएको हो र आगामी दिनमा पनि यो नियमावली बमोजिम पनि कामहरू गर्छौँ नै। र त्यो सँगसँगै अघि नै मापदण्डका आधार राहतका विषयवस्तु पनि आइसकेका छ, व्यवसाय साथीहरूले पनि राख्नु भएको छ। त्यो विषयमा नेपाल सरकारले यो विगतमा नै थियो, राहतका मापदण्डहरू थियो, अहिले नियमावली नयाँ आएको कारणले नयाँ मापदण्डहरू आउन लागेको हुनुपर्छ। त्यसमा अवश्यमेव स्थानीय ग्राउन्ड रियालिटीको आधारमा वस्तुको मूल्यदेखि लिएर त्यसको उत्पादन लागतदेखि लिएर सबै कुरालाई ध्यान दिएर आउँछ भन्ने मलाई विश्वास छ। यो सन्दर्भमा रोगको नियन्त्रणको सन्दर्भमा हामी सदैव सचेत भएर लागिरहेका छौँ। त्यसमा स्वास्थ्य कार्यालयदेखि लिएर अस्पतालदेखि लिएर क्वारेन्टाइनदेखि लिएर पशु अस्पतालदेखि लिएर सबैको आफ्नै भूमिका छन्। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पनि आफ्नै भूमिका छ। त्यसमा सबैले आफ्नो भूमिका निर्वाह गर्ने र हामी सुरक्षा निकाय र हामीहरू स्थानीय प्रशासन पनि यसतर्फ विशेष सचेत भएर लाग्छौँ। त्यो एउटा पाटो भयो।
रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब हामी कार्यक्रमलाई अलि छोट्याउनुतिर लागिरहेका छौँ। मैले अघि नै भनिसकेको थिएँ, यो हाम्रो छलफलमा उठेका विषयवस्तुहरूमा प्रश्न पारिँदै आफ्ना अमूल्य सुझाव एवं निर्देशनसहित आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि पशु सेवा विभागका महानिर्देशक श्रीमान डाक्टर लेखराज दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कति कुराहरू आज एकदम खुसी के लाग्छ, हाम्रो मन्त्रालयबाट हाम्रो सरहरू हुनुहुन्छ, हामी सबै छौँ। हामी आज सुन्न बढी आएको छ, सरहरू दुईजना मन्त्रालयमा सरहरू आज सुन्ने मात्रै हुनुभएको छ। किन नीतिगतमा यसलाई भोलि हामीले मन्त्रालयमा लगेर होइन क्याबिनेट लानुपर्ने कुरा, कति मन्त्रालयले गर्नुपर्ने कुरा, कति फिल्डमा यो परिरहेको छ समस्या, एकदमै एकदमै म चाहिँ खुसी व्यक्त गर्छु र आभार प्रकट गर्न चाहन्छु। अब सम्बोधन मैले एक एक कुरा यहाँ टिपेको छु होइन, भन्न भन्दा पनि कति कुरा हामीले आत्मसात गर्ने, कति कुरा लानुपर्ने कुरा छ। अब भनौँ न, हाम्रो वक्ता साथीहरूले एउटा चाहिँ प्रयोगशाला हुनु पऱ्यो, यो प्रदेशमा प्रयोगशाला, भेटेरिनरी प्रयोगशाला छ, एकदम हामीलाई खड्क्यौँ, अरू सबै प्रदेशमा प्रयोगशाला छ। 7वटा नेपालमा प्रदेश छ, 6वटा प्रयोगशाला छ, यहाँ मात्रै छैन प्रयोगशाला। अन्याय नै गरेको हिसाबले होइन, तर हामी प्रदेश सरकारसँग मिलेर एकदम अन्तिम अवस्थामा पुग्दैछ। अब प्रदेश सरकारको पहलमा प्रयोगशाला बनिरहेछ नवलपरासीमा। अब त्यसलाई चाहिँ अहिले म ठ्याक्कै यहाँ भन्न सकिनँ, तर हाम्रो तर्फबाट किन यो त अब हाम्रो प्रदेश र सङ्घको बिचमा होइन टेक्निकल ब्याकअप हामीले गर्नुपर्ने, जनशक्ति प्रदेशले गर्नुपर्ने, अब कुनै मोडलमा यो भवन निर्माणमा पुगिसकेको छ। यसलाई चाहिँ तपाईँहरूको संवेदनशीलता हामीले एकदम बुझेका छौँ। यसलाई हामी एकदम तदारुकतासँग अगाडि बढ्न मन्त्रालयबाट, हाम्रो मन्त्रालयबाट प्रयास हुन्छ। राहतको कुरा मैले नि अब हेर्नुहोस्, कति कुरा के हुन्छ भने मैले फ्री फ्रेङ्क भन्न खोजेको, राहत प्रस्ताव गरिएको छ तर निर्णय भएको छैन। प्रस्ताव गरेको कुरा यहाँ सुनाउँदा के हुन्छ भने त्यो निर्णय त निर्णय प्रक्रियामा छ नि त्यो कुरा। त्यसले गर्दा मैले राहतमा के भएको छ के भएको छैन, तर म एउटा कुरा चाहिँ त्यो चाहिँ कन्फर्म हुन्छ, राहतको मूल्य निर्धारण चाहिँ प्रमुख जिल्लाधिकारीको एउटा संयन्त्रले गर्छ। त्यो चाहिँ म अहिले जवाब दिन्छु। मूल्यमा जस्तै भनौँ न, ताप्लेजुङमा बर्ड फ्लू फैल्यो, भैरहवामा फैल्यो, मूल्य त्यो फरक छ। म त सोलुखुम्बु पनि बसेको पहिला, सोलुखुम्बु यहाँको भन्दा 3 टाइम्स बढी मूल्य छ कुनै चिजको, अन्डाको भन्नु स्वभाव। त्यसरी के भने स्थानीय, अब फेरि कतिको कुरा के छ भने स्थानीय पालिकाहरूलाई दिने के भन्दा पालिकालाई दिँदा के होला डिबेटेबल भने त दुईवटा पालिका जोडिएको छ, एउटा पालिकाले एउटा निर्धारण गर्ला, अर्को पालिकाले अर्को निर्धारण गर्ला, नजिक नजिकमा घर जोडी साँध जोडिएको छ, भोलि त्यसो भने त्यसमा डिबेट आउँछ कि भनेर प्रमुख जिल्लाधिकारीको संजोगमा एउटा संयन्त्र विकास गरिरहेको छ, त्यहाँ को को मान्छे हुने भनिएको छ। त्यसले चाहिँ यो राहत दिनेको मूल्य निर्धारण, जस्तै एउटा कुखुराको, एउटा अस्ट्रिचको, एउटा दानाको अथवा एउटा अन्डाको कति मूल्य निर्धारण गर्ने, यो अब भोलि भनेपछि रूपन्देहीको एउटा हुनसक्छ, कपिलवस्तुको फरक हुन्छ, किनभने जिल्ला जिल्लाको फरक हुन्छ, जिल्लाको चाहिँ समष्टिगत एउटै मूल्य हुन्छ, पालिका वाइज फरक फरक हुँदैन। त्यो चाहिँ म तपाईँलाई भन्न सक्छु। अब त्यसमा अरू प्रावधान कति पैसा दिने के पैसा दिने चाहिँ अब निर्णय भएर आउँछ, त्यो निर्णय भएपछि तुरुन्तै हुनेवाला छ, मैले यति नै बोलेँ यसको बारेमा। अब मूल्य निर्धारणको कुरा चाहिँ अहिले एसएमसी सरले पनि भन्नुभयो होइन, कपिलवस्तुबाट मूल्य समायोजनमा भन्सारमा हामीले दर रेटहरू बढाइदिने हो कि घटाइदिने, किन अब त हाम्रो प्लानिङ अर्को वर्षको केस छ, एउटा के हदसम्म त्यो पनि हो, केही हदसम्म हामीले भन्सार दरहरू बढाउने वा घटाउने दुईवटा कुराले पनि हामी मूल्यलाई समायोजन केही हदसम्म गर्न सक्छौँ। तर पनि मूल्य पानीले आफ्नो शर्त आफै बनाउँछ भने जस्तो अहिले उहाँले पनि भन्नुभएको थियो, भने जस्तो मूल्यलाई हामीले इन्डियन प्राइससँग नेपाली प्राइसलाई समायोजन गर्न अरू किसानलाई दिनुपर्ने राहतको कुरा पो छ कि, अब त्यो कुरा त्यो पार्ट पनि छ होइन, अरू सेवा सुविधा छ कि इनपुट सब्सिडी दिने हो कि भन्सारमा लाग्ने सामानहरूको मूल्यलाई भन्सार तलमाथि गर्नुपर्ने हो कि। अब यी कुराहरू चाहिँ अहिले हाम्रो भन्सार विभागबाट हामीलाई चिठी आएको छ, अर्को वर्ष भन्सारमा छुट दिनुपर्ने वा अहिले छुट दिइरहेको चिजहरूको घटाउनु पर्ने वा बढाउनु पर्ने सिफारिस गरिदिनु पर्यो भनेर भन्सार विभागबाट हामीलाई पशु विभागबाट चिठी आएको छ। हामीले तुरन्तै त्यसलाई रेस्पोन्स गरेको छौँ। हामीले स्टडीको क्रममा छौँ। हामी कति कुराको भन्सार बढ्छ पनि कतिको घट्छ पनि होइन, त्यो इन्डियन प्राइस पनि अथवा इन्डियन मात्रै नभनौँ, हामी अब यहाँ त अब इन्डियासँग जोडिएको भएर हामीले इन्डिया भनिरहेको छौँ, तर अब चाइना पनि छ, अरू थर्ड वर्ल्ड कन्ट्रीबाट पनि सामानहरू आउँछ, पोल्ट्री जन्य अरू चिजहरूमा पनि, त्यो हाम्रो नियमित प्रक्रियामा छ। त्यो मैले त्यो जानकारी गराएँ। ढुवानी मापदण्डलाई समयानुकूल बढाउनु पर्यो भने चाहिँ एकदम यसमा यसलाई हामीले एकदम फिल भएको छ। अब हामी ढुवानी मापदण्डलाई समय हामीसँग छ मापदण्ड, तर त्यसलाई अलिकति समयानुकूल बनाउनु जरुरी छ। त्यसलाई अलिकति यदि काम गरेन भने दण्डलाई अझ कसरी प्रभावकारी बनाउने र गरेकोलाई प्रोत्साहन कसरी गरिदिने। अब यातायातसँग जोडिन्छ, तपाईँलाई एउटा कुरा भनौँ न, अब यातायात कार्यालय प्रदेश सरकारसँग सातवटा प्रदेशमा सातवटा यातायात कार्यालय छ। अब जस्तै बङ्गुर बोक्ने गाडीको मापदण्ड कस्तो हुनुपर्ने, गाई वा भैँसी बढ्ने पछाडिको डालोको लम्बाइ चौडाइ कस्तो हुनुपर्ने, त्यो स्पेसिफिक हामी गर्दाखेरि सम्बन्धित प्रदेशको यातायातको कार्यालयहरूसँग हामीले समन्वय गर्ने प्रयासमा छौँ होइन। त्यो त्यस्तो कुराहरू आइरहेको छ होइन, ढुवानीको मापदण्डहरू। अब किनभने त्यो गाडीलाई एप्रुभल दिनु त यातायात कार्यालयले दिन्छ। जस्तै हामीले 1 नम्बर प्रदेशमा बाख्राको ढुवानी गरेर 2 तलाको बनाउनु पछाडिपट्टिको त्यो ऊ त, किनभने एउटा तला बनाएदेखि व्यवसाय पनि फाइदा हुँदैन, थोरै पनि अट्छ। त्यसरी पछाडि सिङ्गल क्याबको गाडी हुनुपर्ने पिकअप र डबल क्याबिन पछाडि डबल बिचमा पनि राख्ने, तल पनि बाख्रा माथि पनि राख्ने। अब त्योलाई त्यो यातायात कार्यालयले, त्यहाँको यातायात कार्यालयले त्यो गाडीलाई स्वीकृति दिनुपर्छ, त्यो मापदण्डलाई स्वीकृति दिनुपर्छ। त्यसै कोही अरूसँग लिङ्क गरेर मिलाउनु पर्ने कुराहरू पनि छ कति कुराहरू। त्यसरी यस्तो कुराहरूले पनि हामी केही कुराहरू रोकिएको छ। तर यस तपाईँहरूको कुरा आएको छ, तर हामी आत्मसात गर्छौँ। प्रदेश सरकारको सम्बन्धित निकायसँग बसेर यसमा अगाडि बढाउँछौँ। अब ओपन डायलग गर्नुपर्छ कति कुरामा चाहिँ, यो पनि एउटा मलाई लाग्छ यो पनि ओपन डायलग हो होइन। हामीले ओपन कुरा गरेका छौँ, एकदम ट्रान्सपरेन्ट सरकार भन्छु आजभोलि होइन, पारदर्शी सरकार हुनुपर्छ भनेर हामीले त्यसरी ओपन फोरम हामीले युज गरिरहेका छौँ। अब मलाई खुसी लाग्यो नवलपरासीको सिडिओ साहबले भन्नुभयो होइन, अब कति चिजहरू हामीले नष्ट गरेका छौँ, एकदम हामीले कोल्ड काम गरिरहेका छौँ, एकदम खुसी लागेको छ। तर सबै सिडिओ साहबले उठाउनु भयो, भेटनरी सर्टिफिकेट इस्यु भएको छ ढुवानीको लागि, विशेष गरी गाई भैँसी सबैको लागि। अब यसमा के बुझिदिनु पर्ने छ भने हाम्रो कानुनले के बोल्छ भने अब सरकारले गल्ती गर्यो हुन त अप्रत्यक्ष त होला, तर प्रत्यक्ष रूपमा सरकारी कर्मचारीले त्यस्तो खालको भनौँ न त्यो ढुवानी गर्ने पशुहरूको सर्टिफिकेट बनाउनुपर्छ, पशु स्वास्थ्य प्रमाणपत्र भन्छ, जारी भेट्ने सरकारी कर्मचारीले गर्न पाउँछ। तर नियममा चाहिँ भेटनेरी डाक्टर हुनुपर्छ र नेपाल पशु चिकित्सा परिषदमा दर्ता भएको प्राइभेट भेटनेरी डाक्टर जो नेपाल सरकार कर्मचारी होइनन्, उनीहरू युनिभर्सिटी सकेका छन् र नेपाल पशु चिकित्सा परिषदको पास गरेर लाइसेन्स प्राप्त गर्छन्, त्यस्तो मान्छेहरूले यो पशु स्वास्थ्य प्रमाणपत्र जारी गर्न मिल्छ, त्यो कानुनमा व्यवस्था छ। त्यसैले जुन हामीले केही सिडिओ साहब दुवैजनाले उठाउनु भयो, नवलपरासीको पनि कपिलवस्तुको पनि, त्यो चाहिँ सरकारी कर्मचारीको तर्फबाट होइन, प्राइभेट र निजी भेटनेरी डाक्टर जुन त्योबाट केही अदाकार भेटेको छ, यसलाई हामीले अब केही कानुनमा वा यसमा केहीमा वा यसलाई अर्को हिसाबले हामी यसलाई सम्बोधन एकदम जरुरी, हामी यसलाई ध्यान राख्नुपर्छ भएको छ, हामीले अरू पनि सुनेका छौँ होइन। तर म तपाईँ हजुर सबैलाई मैले गराउँ जानकारी, सरकारी कर्मचारी तर्फबाट चाहिँ होइन, यो प्राइभेटमा जुन काम गरिराख्नु भएको छ त्यसमा केही यस्तो देखिएको छ, त्यसलाई अब हामी अब विपद व्यवस्थापन समिति चाहिँ पालिकादेखि वार्डदेखि लिएर माथि सङ्घसम्म छ होइन। अब यो उनीहरूलाई राहत चाहिँ सरलीकरण होस्, सहज तरिकाले होस्, लेयर धेरै नबनोस् होइन। जो राहत पाउने कुरामा चाहिँ लेयर नबनाउने धानको उदाहरण दिनुभयो। हाम्रोमा चाहिँ अब के हुन्छ बनिसकेको छैन, तर प्रमुख जिल्ला अधिकारीले को अध्यक्षतामा हुने कमिटीले त्यसलाई निर्धारण मूल्य निर्धारण गर्छ र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रले चाहिँ त्यसलाई फाइनल त्यसको रूप दिन्छ, त्यो अन्तिम रूप दिने प्रावधान त्यसमा बन्छ, बन्ने प्रक्रियामा छ। सो होल्डिङ यार्डहरू बनाउनु पर्ने कुरामा हामी सतर्क छौँ। यसपालि पनि हामीले जग्गा किनेका छौँ। वीरगन्जको क्वारेन्टाइनमा हामी जग्गा किन्दैछौँ अहिले, फाइनलमा त सूचना निस्किसकेको छ। त्यही भएर अरू ठाउँमा पनि हामीले त्यस्तो जग्गा किन्ने प्रक्रियामा काठमाडौँमा पनि, काठमाडौँको यो हाम्रो इन्टरनल क्वारेन्टाइन चितवनमा छ, त्यसको लागि पनि हामीले जग्गा यसपालि किनेका छौँ होल्डिङ यार्ड बनाउने भनेर। कम्तीमा 1 बिघा जमिन हामीले दुवै ठाउँमा एक एक बिघाको जमिन किन्दैछौँ। अर्को चाहिँ हामी सोलुखुम्बुमा पनि किनेका छौँ यसपालि। अब अर्को वर्षमा राख्छौँ, ध्यान आकर्षण भएको छ होइन। यो कुरालाई होल्डिङ यार्ड बनाउने, त्यसलाई अलिक मोडर्नाइजेसन गर्ने, सरकारी अफिसहरू जस्तो देखियोस्। फेरि सङ्घको क्वारेन्टाइन भनेको नेपालको संविधानमा क्वारेन्टाइन चाहिँ सङ्घीय सरकारको एकल अधिकार पनि क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरा, त्यसमा हामी संवेदनशील छौँ। अब इन्टरनल क्वारेन्टाइनहरूको कावासोतीमा राख्न सकिन्छ कि अरूतिर राख्न सकिन्छ, यो ठिक छ, यो फ्लोरबाट कुरा आएको छ। अब यसलाई हामी एसेसमेन्टमा राख्छौँ। यति भन्दै अब यो छाडा पशुहरूको व्यवस्थापन होइन, यसलाई समाजमा देख्दा नराम्रो देखिने। फेरि हामी एउटा भनौँ न, हामी नेपालीहरू हिन्दू कल्चर भएको, हामी धेरै मान्छे भएको ठाउँमा पशुहरू छाडा हुने, ट्रकले हिर्काउने, मर्ने, बाटोमा गर्ने हामीलाई एकदम नराम्रो लाग्छ। गौशालाहरूलाई हामीसँग कार्यविधि त छ, तर त्यसलाई अलिक प्रभावकारी स्रोतहरू दिनुपर्ने गौशालाहरूलाई। अब त्यसमा चाहिँ प्रदेश सरकारमा काम गर्ने साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो चाहिँ विशेष गरी प्रदेश सरकारबाट गौशालाहरूको व्यवस्थापनलाई अझ राम्रो बनाउने, स्रोतहरूलाई व्यवस्थापन गर्ने प्रदेश सरकार हुन सकोस्। र यो कृषि गणना हुँदैछ। अब नेक्स्ट, अहिले हाम्रो गणना सक्यो हाम्रो मान्छेको, अब कृषि गणनामा हाम्रो पशु गणना हुन्छ, त्यसमा डाटाहरू अपडेट आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ, त्यसलाई हामी पर्खेका छौँ। अब तुरन्तै कृषि गणना सुरु हुँदैछ। त्यो कृषि गणना भइसकेपछि डाटाहरू अपडेट आयो भने हामीले नियमनको तरिकालाई हामीले अझ व्यवस्थापन गर्न सक्छौँ होला भन्ने हामीलाई अपेक्षा छ। त्यसैले अहिले हामी गणनामा अहिले कुरा आएको थियो, गणना ठिकसाले हुनु पऱ्यो, हेक्टरीको सङ्ख्यादेखि लिएर हरेक कुराको पशुकै सङ्ख्या भनौँ, यो कृषि गणना भन्ने हुनाले त्यसमा पशुपालन पक्षी सबैको गणना हुने हुनाले त्यसले हामीलाई एउटा त्यो पछाडि चाहिँ हामी अझ अझ तथ्याङ्कको नजिक पुग्छौँ भन्ने आशा हामीले गरेका छौँ। यति भन्दै एकदम सबै महानुभावहरूलाई होइन, छोटो यो सूचनामा पनि हामी सबै भेला हुन सक्यौँ र तिनटै स्थानीय प्रशासनको सहयोग र सम्पूर्ण सुरक्षा निकाय र हाम्रो व्यवसायी साथीहरू, सबै व्यवसायी साथीहरू हुन्छ र अरू हामी सरकार निकायलाई जो छौँ हामी भेला हौँ। यसको लागि म पशु सेवा विभागको तर्फबाट सबैप्रति आभार प्रकट गर्न चाहन्छु र हामी सबैको एकमुष्ट प्रयासले हामी पशुपालन क्षेत्रलाई, क्वारेन्टाइन व्यवस्थापनलाई, स्थानीय प्रशासनलाई एकदम सबल बनाउन सकौँ। त्यसको लागि म तपाईँहरूप्रति पशु सेवा विभागबाट प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्ते।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पशु विकास मन्त्रालयका सचिवज्यूहरू, पशु विभागका महानिर्देशक, सम्पूर्ण प्रमुख जिल्ला अधिकारीज्यूहरू, तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण पाहुनाज्यूहरूलाई पुनः म स्वागत गर्दै म पशु क्वारेन्टाइन चेकपोस्ट महेशपुर नगरपालिकाको पशु चिकित्सक रूपमा कार्यरत म शोभाकर गेवालीको तर्फबाट पुनः यहाँहरूलाई र पशु क्वारेन्टाइन कार्यालयको तर्फबाटै पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई आफ्ना विचारहरू उठेका केही जिज्ञासाहरूमा प्रश्न पार्दै आजको सभापतित्व गरिरहनुभएका पशु क्वारेन्टाइन कार्यालयका कार्यालय प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर भक्त न्यौपानेज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिनै जिल्लाका सिडिओ साहबहरू आफ्नो कार्यव्यस्तताको बावजुद अमूल्य समय हामीलाई दिइदिनु भयो, त्यसको लागि पनि पशु क्वारेन्टाइन तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा सम्पूर्ण सुरक्षा निकाय र व्यवसाय साथीहरू सम्पूर्ण उपस्थित भएर सक्रिय रूपमा छलफलमा सहभागी भएर यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र पशु क्वारेन्टाइन कार्यालयले नियमित रूपमा हामी समन्वयक भूमिका गरिरहेका छौँ। गएको हप्ता पनि हामी स्थानीय सरकारसँग, स्थानीय प्रशासनसँग हामी समन्वय गरिरहेका छौँ। मर्चवारदेखि लिएर पश्चिम नवलपरासीसम्म पनि हामी समन्वय गरिरहेका छौँ र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र प्रशासनको सहयोगले हामी पशु क्वारेन्टाइन कार्यालय भैरहवाले 50,000 भन्दा बढी एक दिने चल्ला हामी नष्ट गरेका छौँ भने 10,000 भन्दा बढी चुलो कुखुरा र यस्तै अन्य गरी 7 लाखभन्दा बढी हामीले अहिले जरिवाना उठाएको अवस्था पनि छ। त्यसको लागि यस कार्यमा खटिनुहुने सम्पूर्ण व्यवसायी साथीहरू, सुरक्षा निकाय, प्रशासन र हाम्रा विभागलाई हामी हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाइदिएकोमा सम्पूर्ण आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।